अर्जेन्टिनाको गेम हेर्नको लागि सुरुमा नै एम्बुलेन्सलाई बोलाउनु पर्ने अवस्था भइसक्यो। अब खास अर्जेन्टिनाको टिमले के चाहिँ चाहन्छ यो वर्ल्ड कपमा? के आफ्नो फ्यानहरूको ज्यान लिन चाहन्छ? लगातार चारवटा गेममा एकदमै हार्ट एट्याकको अवस्थामा पुर्याइसकेको छ। पत्याउनुहोस् नपत्याउनुहोस् तपाईँहरू, तर अर्जेन्टिनाको फ्यानहरू त कति त हस्पिटलाइज भइसकेका छन्, उनीहरूलाई मुटु रोगले भ्याइसकेको छ। अब यसको जिम्मेवारी कसले लिने? अझै फाइनल हेर्न बाँकी नै छ। के अब हामीले अर्जेन्टिनाको गेम चाहिँ 70 मिनट पछाडि मात्रै हेर्ने हो? त्योभन्दा अगाडि त हामीले हेर्न सक्ने अवस्थै रहेन। अब हार्छ होला, हार्छ, अब सकियो होला, अब यो अर्जेन्टिना बिदा भइसक्यो भन्दा भन्दै अन्तिम टाइममा जादु देखाउने कसरी धान्ने यो ज्यानले? यो संसारमा यति बेला सबैभन्दा गाह्रो काम भनेकै अर्जेन्टिनाको फ्यान हुनु हो। यदि अर्जेन्टिनाको फ्यान हुनु छ भनेदेखि मुटुलाई दह्रो बनाउने अनि गेम हेर्नु बस्ने। फाइनल गेम हुन अझै बाँकी नै छ। आफ्नो स्वास्थ्यलाई ध्यान राख्दै भोलिदेखि एक्सर्साइज गर्नुहोला, मुटुलाई दह्रो बनाउनु होला अनि फाइनल गेमको लागि तयार हुनुहोला।